कार्यक्रम म पनि डाक्टर।
चिनीको प्रयोग पनि धेरै गर्नु भएन डाक्टर साहबले भन्नुभयो। र अहिले डायबेटिक पेसेन्टहरूले चिनीको सट्टा खाने स्याक्रिन।
हजुर, त्यो चाहिँ मिल्छ,
खान मिल्छ। भने के त अब चिनीको सट्टा अब जो चाहिँ नि 40+ हुँदैछ उनीहरूले चिनीको सट्टा स्याक्रिन खान सुरु गर्दा हुन्छ?
हजुर, अब यो हामीले
चिकित्सकको सल्लाह बिना नै।
हजुर, त्यो यो भनेको स्याक्रिन भनेको जुन यो सुगर फ्री ट्याब्लेट्स छैन, त्यो चाहिँ सुगर चिनी नभएको होइन, त्यसमा एकदमै कम मात्रा, मेबी 1/100, 1% पनि हुँदैन सुगरको मात्रा त्यसमा। र यसले चाहिँ गुलियो खानालाई गुलियो बनाइदिन्छ अनि यो हामी प्रयोग गर्न सक्छौँ। तर अब कसलाई कति फिजिबल, हाम्रोतिर के छ भने सबैले यो मधुमेह रोगीले मात्रै खाने त्यस्तो छ। तर हामीले अलवेज हामीले खोज्नुपर्छ कि यो लो सुगर डाइट भएको खानेकुराहरू, लो क्यालोरी डाइट भएको खानेकुराहरू नै हामी खाने गर्नुपर्छ। बजारमा किन्दा पनि त्यस्तो, तर यो खानेकुराहरू महँगो हुन्छ। त्यसैले मैले सल्लाह दिँदाखेरि सबभन्दा राम्रो प्राकृतिक खानेकुराहरू, होममेड घरमा बनाइएको खानेकुराहरू, सकेसम्म कम प्रोसेसिङ गरेको, अब डब्बामा प्याक गरेर राखिएको खानेकुराहरूमा गुलियो मात्रै होइन कि नुनको मात्रा पनि बढी हुन्छ। त्यसैले त्यस्तो के अरे भनौँ न अननेचुरल खानेकुराहरू कम खाने गर्नुपर्छ।
भनेपछि अवश्य पनि अब चिनीको प्रयोग हाम्रो घरमा हुन्छ पनि, मिठाईहरू पनि बन्छ, नबन्ने होइन होइन, सानोतिनो अब हलुवै बनाऊ घरमा, गाजरको हलुवा भन्छ, हलुवा भन्छ होइन, के गर्दाखेरि त बनिहाल्ने हुन्छ। भनेपछि चिनीको मात्रा कति खाने भन्ने कुरा त आफ्नै हातको कन्ट्रोलको कुरा हो, चिया कति खाने भन्ने कुरा।
मलाई पनि अब गाजरको हलुवा मनपर्छ होइन, तर जब मैले यो किताब लेख्दाखेरि के पाएँ भने गाजरको हलुवामा क्यालोरिज यति म्याक्सिमम क्यालोरी हुन्छ त्यसमा, अब खान मन त लाग्छ, तर अब के गर्ने त टेस्ट मात्रै गर्ने। यस्ता खानेकुराहरू जुन शरीरको लागि हानिकारक हुनसक्छ जस्ट टेस्ट गर्ने। मैले भन्न खोजेको एउटा सिँगै चक्लेट खानुभन्दा जस्ट त्यसलाई एक बाइट मात्रै लिएर अनि छोडिदिनुहोस्, टेस्ट पनि पुरा भयो। त्यो ह्याबिट हामीले डेभलप गर्नुपर्छ।
होइन, महिनाको एक दुईचोटि खाँदा त हुन्छ होला नि डाक्टर साहब?
यो सबै रिलेटिभ कुरा हो। अब एब्सोल्युटली म सबैलाई रङ भन्न मिल्दैन, तर यो रिलेटिभ कुरा हो। तपाईँ चक्लेटको बट्टामा हेर्नुभयो भने त्यसमा पनि भिटामिन्स, मिनरल सबै लेखिएको हुन्छ, यसमा यो यति छ भनेर, poly unsaturated fatty acid, mono unsaturated हुन्छ, त्यो सबै स्वास्थ्यको लागि राम्रो पनि हुनसक्छ। अब बाँच्नको लागि हामीले खाना खानुपर्छ, खाना खानको लागि बाँच्ने होइन। त्यसैले हामीले अब जन्म लिएका छौँ यहाँ यो सृष्टिमा भने सबै कुरा इन्जोय पनि गर्नुपर्छ। तर only one important thing is limitation हामीलाई थाहा हुनुपर्छ, लिमिट कति हो र खानाको इन्जोय पनि गर्ने, तर त्यो खानाले शरीरलाई हानि चाहिँ गर्नु भएन।
हजुर, अब साथसाथै अस्वस्थ आहारमा नुनिलो खाना पनि पर्छ।
हजुर।
अब नुनको कुरा गर्दाखेरि डाक्टर साहब, कस्ता खानेकुरा नखाने? नुन त कम खानु पर्यो।
हो, अब हामीले यो हेर्दाखेरि नुन भनेको खानामा गुलियो नभएर हामी खान सक्छौँ, तर नुन नभएर हामी खान सक्दैनौँ। भनेको नुन भनेको यति इम्पोर्टेन्ट कुरा हो। अब खाना टेस्टको लागि मात्रै होइन कि हाम्रो शरीरलाई सामान्य रूपले सञ्चालन हुनको लागि नुनमा पाइने सोडियम एक प्रकारको खनिज तत्त्व इलेक्ट्रोलाइट हो, जुन सोडियमको मात्रा हाम्रो रगतमा 135 देखि 145 मिलिइक्विभ्यालेन्ट पर लिटर हुनुपर्छ। अब यो अति आवश्यक कुरा हो। यदि कसैको सोडियमको मात्रा रगतमा 120 भन्दा मुनि गयो भने वा 110 भन्दा तल गयो भने बिरामी मूर्छित हुन सक्छ, उसलाई के अरे सिजर आउन सक्छ, मान्छेको डेथ पनि हुन सक्छ। त्यसैले नुन खाँदै नखानु वा नुन एकदमै कम खानु यो चाहिँ सही कुरा होइन, यो मेडिकल्ली is not advised. तर हाम्रो समाजमा मान्छेलाई के थाहा छ भने रक्तचाप, उच्च रक्तचाप नुन बढी खाएर हुन्छ, त्यसैले नुन कम खानुस्, नुन बन्दै गरिदिनुहोस्। म के भन्छु भने बढी नुन खानु, high sodium diet is one cause of hypertension, not all cause of hypertension, not the only cause of hypertension.
हजुर, हजुर।
बुझ्नुभयो? यसबाट के हुन्छ भने म नुन मात्रै कम गरेर औषध के अरे रक्तचाप घटाउन सक्छु भने त्यस्तो छैन। यस्तो पनि रिसर्च भएको छन् कि नुन अत्यधिक खाने व्यक्तिमा उच्च रक्तचापको भनौँ न समाजमा, कम्युनिटीमा उच्च रक्तचापको प्रिभ्यालेन्स कम भेटिएछ। भन्नाले नुन र रक्तचापको डाइरेक्ट रिलेसन नहुन पनि सक्छ। तर के देखिएछ भने यदि कसैले सामान्य आफ्नो खानामा नुनको मात्रा कम गर्यो भने उसको रक्तचाप चाहिँ घट्छ, यो कुरा पनि देखिएको छ। त्यसैले हामी नर्मल डाइटमा विचार गर्नुपर्ने हुन्छ कि कति नुन खानु नर्मल हो। एउटा सामान्य व्यक्तिको लागि 5 ग्राम प्रतिदिन नुन खानु चाहिँ राम्रो देखिन्छ। यदि मुटु रोगी र उच्च रक्तचापका रोगी छन् भने 5 ग्रामभन्दा पनि घटायो भने 2 देखि 3 ग्राम मात्रै खायो भने झन् राम्रो हुन्छ। तर समस्या के छ भने हामी अब जस्तै हाम्रो न्युक्लियर फ्यामिली हुँदैन, हाम्रो अब कम्तीमा घरमा 5-7 जना 8 जनाको खाना पाक्ने हुन्छ। यसमा चाहिँ हामीले कसरी एडजस्ट गर्ने कि 2 ग्राम नुन एकजनाको लागि वा 5 ग्राम नुन एकजनाको लागि, हामी कहाँ नाप्ने चाहिँ ऊ पनि छैन कि कति नुन नापेर हाल्ने र कसरी डिभाइड गर्ने। त्यसैले यसलाई चाहिँ सिम्प्लिफाई गर्नको लागि के भन्न सकिन्छ भने एउटा हामीले कुन खाना नुनिलो, कुन खाना कम नुनिलो, हामीले सकेसम्म नुनिलो खानेकुराहरू एभोइड गर्नुपर्छ। यदि नुनिलो खानेकुराहरू पहिला के के हुन् त्यो थाहा हुनु पर्यो र सकेसम्म नुनको प्रयोग जहाँ जहाँ घटाउन सकिन्छ, जस्तै सलादमा नुन हालेर नुन थपेर खाने बानी हुन्छ, फलफुलसँगै नुन थपेर खाने, सलादमा नुन थप्ने, भनौँ न मकैको अब उसमा पनि हामी नुन थपेर खान्छौँ, त्यो सकेसम्म त्यो थप्ने क्रिया चाहिँ हामी बन्द गर्नुपर्छ। र घरमा पकाइएको खानेकुरामा प्राय नुन कम हुन्छ। र यदि तपाईँ बाहिरको खाना खानुहुन्छ, त्यो खानामा त्यति नुनिलो हुँदैन त्यो खाना, तर त्यसमा सोडियम कन्टेन्ट धेरै हुन्छ। यी कस्ता खानेकुराहरू नुनिलो नभइकन पनि नुन धेरै हुन्छ, जस्तै भनौँ अचार, डब्बामा प्रिजर्भेटिभमा राखिएका कुराहरू जुन धेरै दिनदेखि के हुन्छ भने त्यसमा प्रिजर्भेटिभ त्यो टेस्टलाई मेन्टेन गर्नको लागि र खानालाई लामो समयसम्म ड्युरेबल बनाउनको लागि प्रिजर्भेटिभ हाल्ने गरिन्छ र त्यो प्रिजर्भेटिभमा सोडियम कन्टेन्ट एकदम हाई हुन्छ। हामीले खाँदाखेरि नुनिलो नलाग्न सक्छ, तर त्यसमा सोडियम धेरै हुन्छ, त्यसले तपाईँको सल्ट बढाउँछ। के देखेछ भने एकचोटि तपाईँ रेस्टुरेन्टमा अब बाहिर गएर खानुभयो भने तपाईँ एक हप्ताभरिको सोडियम खाइसक्नुभयो, अब त्यसपछि जब जति खानुहुन्छ त्यो सबै एक्स्ट्रा हुन्छ। भन्नाले त्यस्ता खानेकुरा, त्यसैले हामीले के सल्लाह दिन्छौँ भने हामीले सकेसम्म घरमा नै खानुपर्छ। घरमा खान्छौँ भने हाम्रो त्यो सोडियम कन्टेन्ट लिमिटमा हुन्छ। हाम्रो समाजमा सरदर हेर्ने हो भने एउटा व्यक्तिले 5 देखि 10 ग्रामसम्म नुन खान्छन् घरमै खाने हो भने। बाहिर खाने हो भने त्यो 10 ग्रामभन्दा पनि बढी जान्छ। त्यसैले घरमा पनि घटाउनु पर्यो र कहिलेकाहीँ ओकेजनमा यदि बाहिर जानुहुन्छ खान भने खाना सेलेक्ट गरेर कुनमा बढी नुन छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ।
हजुर, भनेपछि प्रिजर्भेटिभ राखिएका खानेकुराहरू खानु भएन।
हजुर।
अचार भयो, अनि जस्तै चिप्सहरू, भुजियाहरू,
चिप्सहरू भयो, नुनिलो बिस्किट, अब यो ससहरूमा पनि सोडियम कन्टेन्ट धेरै हुन्छ र विशेष गरी यो जुन फ्राइड भुजियाहरू पाउने गर्छ होइन, त्यसमा पपकर्नमा पनि नुनको प्रयोग बढी गरिएको हुन्छ। आलु चिप्समा जुन हामीले आलुको फ्रेन्च फ्राई भन्छौँ त्यसमा सोडियम एकदम धेरै हुन्छ। बर्गरमा यसमा पनि सोडियम कन्टेन्ट धेरै हुन्छ। त्यसले यस्तो खानेकुराहरू जुन अल फास्ट फुडहरू भनौँ, फास्ट फुड एभोइड गर्नुपर्छ।
हजुर, fast food, tin pack, plastic pack खानाहरू होइन त डाक्टर?
हजुर हजुर।
त्यसमा जस्तै गरेर अहिले फ्रोजनमा पनि आएको छ, फ्रोजनमा पनि नुन।
हजुर, जुन पनि प्रिजर्भेटिभ, अब खानालाई लामो समयसम्म ड्युरेबल राख्नको लागि जुन खाना हुन्छ त्यसमा सोडियम कन्टेन्ट बढी हुन्छ।
हजुर, नुनको प्रयोग कम गर्नुपर्ने अवस्थाहरू चाहिँ छन्, त्यो हो अघि पनि डाक्टर साहबले भन्नु भइसक्यो। यदि उच्च रक्तचाप छ भने नुनको प्रयोग कम गर्नु पर्यो। हार्ट फेलियर भइसकेका बिरामीहरूले नुनको प्रयोग कम गर्नु पर्यो। मृगौलाको रोग, मधुमेह, हृदयघात, मुटु कमजोर भएको बिरामीहरूले चाहिँ नुनको प्रयोग सकेसम्म कम गर्नु पर्यो। आजको कार्यक्रममा हामीले अस्वस्थ आहारभित्रको विशेष गरेर गुलियो खानेकुरा र नुनिलो खानेकुराको बारेमा चर्चा गर्यौं। अवश्य पनि कार्यक्रम यहाँहरूलाई जानकारीमूलक लाग्यो होला। यो कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा भए हामीलाई मेल गर्न चाहिँ नबिर्सिनुहोला। म पनि doctor@imagechannels.com। अस्वस्थ आहारभित्रको बढी चिल्लो खानाको बारेमा हामी आगामी एपिसोडमा कुराकानी गर्ने नै छौँ।